हामी मानिसहरूको चोटपटकहरू लाग्न सक्छ, एक्सिडेन्ट भएर पनि लाग्न सक्ला, घरमा भर्याङबाट लडेर अथवा कोठामा चिप्लिएर, बाथरुममा चिप्लिएर लड्न सक्छ। त्यो चोटपटकहरू लाग्दाखेरि फ्र्याक्चर हुन सक्छन् हातमा, खुट्टामा। यसरी फ्र्याक्चर भयो भने हामीले at the site of the injury त्यो ठाउँमा कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ नि छोटकरीमा तिनवटा इम्पोर्टेन्ट कुरा म भन्न चाहन्छु। पहिलो कुरा चाहिँ नि स्टप एन्ड असेस भनेर भन्छ। त्यो भनेको चाहिँ के हो भने कुनै पनि एक्सिडेन्ट भएको ठाउँमा अथवा चोटपटक लागेको ठाउँ त्यो आफ्नो लागि र साथसाथै चोटपटक लागेको व्यक्तिको लागि त्यो ठाउँ सेफ छ कि छैन भन्ने कुरा हामीले विचार गर्नु पर्यो। जस्तै कुनै आगो लागिरहेको घर हुनसक्छ, त्यस्तो कन्डिसन्स त्यो ठाउँ आफ्नो लागि पनि सेफ भएन, चोटपटक लागेको मानिसको लागि पनि सेफ भएन। सडकको बिचमा परेको छ, त्यो पनि सेफ भएन। यदि सेफ्टी छैन भने मात्रै चोटपटक लागेको व्यक्तिलाई त्यो ठाउँबाट निकाल्नुहोस्, होइन भने त्यही ठाउँमा उपचार गर्नु पर्यो। प्राइमरी उपचार हामीले कसरी गर्ने? यदि अब ब्लिडिङ भइरहेको छ, त्यहाँबाट धेरै ब्लडहरू आइरहेको छ भने त्यसलाई चाहिँ नि प्रेस गरेर त्यसलाई ब्लिडिङलाई स्टप गर्न पहिलो प्रयास गर्नुहोस्। दोस्रो कुरा हामीले इमोबिलाइजेसन भनेर भन्छौँ। इमोबिलाइजेसन भनेको फ्र्याक्चर भएको पार्टलाई चाहिँ नि नचलाइकन राख्ने। यसरी नचलाइकन राख्दाखेरि दुईवटा कुरा फाइदा हुन्छ। एउटा चाहिँ पेन कम हुन्छ पेसेन्टलाई, अर्को चाहिँ अरू इन्जुरी हुनबाट बचाउन सकिन्छ। अब कसरी इमोबिलाइज गर्ने भन्दा सपोज मेरो यो हातमा फ्र्याक्चर भएको छ भने हातभन्दा तलको जोर्नी, नाडीको जोर्नी र माथिको जोर्नी, कुइनाको जोर्नी समेत गरेर यसलाई चाहिँ इमोबिलाइज नचल्ने गरेर बनाइदिने। कसरी बनाउने? अब घरमा त हामीसँग प्लास्टरहरू हुँदैन, स्प्लिन्टहरू हुँदैन, त्यसको लागि साधारण एउटा यस्तो कार्डबोर्डहरू मात्रै युज पनि गर्न सकिन्छ, अथवा कुनै प्लाइवुडको पिसेसहरू छ भने त्यो पनि छैन भने न्युज पेपरहरूलाई फोल्ड गरेर अलिकति बाक्लो बनाएर त्यसलाई सपोर्टको लागि युज गर्न सकिन्छ र कुनै किसिमको ब्यान्डेजले हामीले त्यसलाई अड्काएर राख्न सक्छौँ, जसले गर्दाखेरि पेन पनि कम हुने भयो र चोट लागेको ठाउँबाट अस्पतालसम्म ट्रान्सपोर्ट गर्नको लागि पनि सजिलो हुने भयो। तेस्रो एलिभेसन र आइस प्याकिङ भनेर भन्छौँ। सकेसम्म यदि फिजिबल छ भने चोट लागेको भागलाई उठाएर राखिदिनुहोस्। त्यसरी उठाएर राख्दाखेरि स्वेलिङ पनि कम हुन्छ, स्वेलिङ कम भयो भने पेन पनि कम हुन्छ र फर्दर इन्जुरी हुनको लागि पनि बचाउन सकिन्छ। आइस प्याक्सहरू यदि अभाइलेबल छ भने त्यो पार्टमा चाहिँ आइस प्याक्सहरू लगाइदिनुहोस्। आइस प्याक्स डाइरेक्टली स्किनमा पर्ने गरेर लगाउनु हुँदैन, त्यसले गर्दाखेरि फ्रस्ट बाइट त्यसले पनि पोल्न सक्छ। त्यसैले आइस प्याक्सलाई एउटा कपडामा मोडेर लगाउने र एकचोटि लगाउँदाखेरि 15 देखि 20 मिनटसम्म मात्रै लगाउनुहोस्।